रातो कारमा चढेर हे हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर। ल्याउनुहोस्, बडो फुर्ती लाग्यो, केटीले उत्तर फर्काइदिए मरि जस्तो भयो हजुर। उसले भने त हे दुईटा गोरु अघि एउटा लौरो अर्को पार त्यही त होला रातो कार भने मर्थ्यो। यो गीत थियो मेरो 61 सालमा। अरू पनि रोइला गीत छन्, त्यही रिता थापासँग करार गीत गाएको थिएँ मैले। हे पहिला पहिला भन्थेँ मैले यही मगर्नी सही छ, पहिला पहिला भन्थेँ मैले यही मगर्नी सही छ, कति राता गाला थिए हे अब त बुढी भइछ गैछ तिम्रो उमेर, मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर गैछ तिम्रो उमेर। ल्याउनुहोस्, के केन भन्यो भनेको मलाई के बाँकी छोड झन् पेलेर मरियो हजुर। उसले मलाई भनेको छ त, हे लुरे थियौ दाउरे थियौ भन्थे मैले कालु, लुरे थियौ दाउरे थियौ भन्थे मैले कालु, कठै बरा बाहुनको नि ए खुइलिएछ तालु, तिमीलाई कसले भन्दिनी छैन लाउन खान यसै हिरो बन्दिनी, तिमीलाई कसले भन्दिनी। तालु नि बेलै खुइलेर मर हजुर 22 वर्ष हेर्नुहोस्। अब रिता थापासँग मात्र कति गीत गाउँ भन्ने भएर पोहोर साल एउटा गीत गाएँ शर्मिला गुरुङसँग। शर्मिला गुरुङलाई चिनिने छ ताली हान्नु त चिन्नु भएको शर्मिला गुरुङलाई चिन्नु भएको छ है। दिदी उता गीत गाउन बस्नुभयो, म यतापट्टि गीत गाउन बसेँ। मेरा बाबा हो शर्मिला गुरुङको ज्यान त हेर यत्रो ठाडो भइसक्यो मोटो न मोटो। म पनि जे देख्यो त्यही भन्ने भने पेटमा पाप छैन हजुर। फेरि मैले गीत सुरु गरिदिइहालेँ। हे ओ बेलामा भेट हुँदा त ठिकै थियौ दिदी, ऊ बेलामा भेट हुँदा त ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी ए भैछौ जाति विधि, घाँसले हो कि कुँडोले ए भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्ने ल्याउँछु मैले। दिदीलाई हो त्यत्रो अग्रज गायिका दिदी मैले फ्याट्ट भनेको दिदीलाई रिस उठेछ क्यारे, मेरो लामो नाक हेर्नु पर्छ कि फर्काइदिइहाल्ने भयो हेर्नुहोस् है। उसले मलाई भने दिदीले, हे कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको च्यानमा, मै हो भन्दै बसेको यो बाहुनको नाक्नी चुच्चो चुच्चो आँखाभित्र पसेको, मै हो भन्दै बसेको। हेर्नु त यसो नाक छाप्छु लामै आँखाभित्र छ मर्काले हेर्नुहोस्। मलाई बियर पनि है हुसी पनि है त भने दुध खा ज्यान त नहुँदो रहेछ पाकुरी सुकेरी यात्रा। यसो हेरेको शर्मिला गुरुङको नाक फेरि माथि फर्क्याएको गुरुङको नाकले। मैले भनिदिइहालेँ, हे अरू छोडी खाना मात्रै चारतिर डुले झैँ, अरू छोडी खाना मात्रै हे चारतिर डुले झैँ, गाला पनि कति ठुला ए पाउरोटी फुले झैँ, होलान् सबै तर्केको यो गुर्सिनीको भैँसीको झैँ ज्यानमा नाक्नी माथि फर्केको, होलान् सबै तर्केको ए भैँसीको झैँ ज्यानमा नाक्नी माथि फर्केको, होलान् सबै तर्केको। हेर्नुहोस् यस्तो गीत पनि थियो पोहोर साल। यो रोइला गीत गाउने क्रममै यो प्रत्यक्ष दोहोरीमा मारामार हुन्छ, जसले जे नि भन्न पाइन्छ त्यसो भएर मात्रै। अहिले गीत गाएको छु निशा सुनारसँग, काली रहेछ कौवा चाहिँ भनेर है। यो पनि निशा सुनारलाई गीत गाऊँ भन्नुभयो, मैले गीत गाउन बसेँ। एकचोटि कोरियासँगै गएको थियौँ, दिदीका बाको नाम रहेछ हर्कबहादुर सुनारले। हेर्नुहोस् अब म जे देख्यो त्यही भन्ने बानी, दिदी उता गीत गाउनु बस्नुभयो, म यता गीत गाउन बसेँ कि सुरु गरिदिइहालेँ मैले है त। हे मान्छे पनि काली न काली न त हजुर गोरी, मान्छे पनि काली न काली न त हजुर गोरी, को भन्या त हाम्रै गामकी हर्के बाकी छोरी, काली रहेछौ कौवा झैँ छैनौ राम्री छैनौ, काली रहेछौ कौवा झैँ औली भइछौ टौवा झैँ भन्दै हेर्छु मैले। जे देख्यो त्यही भन्ने बानी। अब ऊ पनि काली, म झनै कालो हेर्नुहोस्, उसलाई पनि रिस उठ्छ, गीत फर्काइदिइहालेँ। हे आफू पनि कालो न कालो न त हजुर गोरो, मान्छे। यसरी सकेन, सानाको गोरु ल्याउनु पर्यो भने म सानातिर दौडेँ। अब गिदा भने फेरि उता पनि गाल्नु पर्ने होला है मैले। हे, मैले फर्काएको। हे, मैले दिन्थेँ 2-3 रुपियाँ पिपल गेडी किन्थी। मैले दिन्थेँ 2-3 रुपियाँ पिपल गेडी किन्थी। नाकैभरि सिगान हुन्थ्यो नाङ्गै बुङ्गै हिँड्थी। कहिल्यै शरीर छेकिन मैले जाँदाखेरि, कहिल्यै शरीर छेकिन कट्टु लाएकै देखिन भन्दैन। अब सानो सानो नाङ्गै नाङ्गै दौड्यो त अझै लाज मानी भन्ने मात्रै, पाप लाग्ने लास्टमा। ए बा, सानो सानो नाङ्गै दौडेको कुरा नै गर्छ भने दिदीलाई रिस उठ्छ क्या रे, गीत फर्काइदिइहाल्ने हेर्छु है उसले फेरि। हे अझै पैसा दिए भन्छ मलाई मिठाई किन्ने, अझै पैसा दिए भन्छ मलाई मिठाई किन्ने। यही हो हजुर हाम्रा गामको कट्टु चोर दैनी, हाम्रा गामको कट्टु चोर भन्थे बुढापाका, जो चोर उसकै ठुलो स्वर, हाम्रा गामको कट्टु चोर। हेर्नु त, जिन्दगी आमाको 5 रुपियाँ चोरेको थिइनँ, निसाले कट्टु चोर अत्तर लाग्यो मलाई। यो गीत बिल्कुलै रमाइलो लागि, रोइला गीत थियो यो। मैले तिनवटा रोइला गीत निकालेँ अहिलेसम्म। अब नि अर्को एउटा गीत गाउँछु मैले। दाइ, ट्र्याक के छ त्यहाँ? पञ्चे बाजाको ट्र्याक छ छोटो।